दर्शकबिन नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको बसाइ झैँ आज पनि केही फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, आजका केही महत्त्वपूर्ण हेडलाइनहरू यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, आज यहाँहरूलाई सर्वप्रथम त हाम्रो यस च्यानलमा निकै समयदेखि भिडियो सामग्रीहरू आएका छैनन्, यहाँहरूलाई नियमित गर्न सकिएको छैन अलिकता प्राविधिक कठिनाइका कारण। यसकारण क्षमा प्रार्थी भन्न चाहन्छु र आज यहाँहरूको माझमा निकै नै महत्त्वपूर्ण न्युज अपडेट लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो भिडियो सामग्री के कस्तो छ जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। दर्शकबिन, कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने र चुनाव चिन्ह चिम रहने भएको छ। यसै सन्दर्भमा केही महत्त्वपूर्ण अपडेट गर्न चाहन्छु। दर्शकबिन, ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा नयाँ राजनीतिक दल दर्ताको तयारी भइरहेको छ। दलको नाम उज्यालो नेपाल रहने भएको छ। आइतबार राति बसेको बैठकले सो नाममा निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरेको हो। तत्कालका लागि पार्टी दर्ता प्रक्रियालाई अगाडि बढाउन पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा सबै सदस्य रहने गरी गठन गर्न लागि छ। पार्टीको चुनाव चिन्ह भने बिजुलीको चिम नै रहने तय भएको छ। यसअघि दलको नाम नेपाल जनसेवा पार्टी राख्ने प्रारम्भिक सहमति भए पनि अन्तिममा आएर उज्यालो नेपाल नै रहने, उज्यालो नेपालकै नाममा आयोगमा जाने निर्णय गरिएको हो। कुलमान घिसिङ निकट एक नेताका अनुसार अहिले पार्टीमा कुनै पनि पदाधिकारीहरू तोकिएका छैनन्। उपाध्यायको संयोजकत्वमा 51 सदस्यीय केन्द्रीय कमिटी भने गठन गर्ने तयारी गरिएको छ। एमालेका नेता पासाङ शेर्पा कैद बापत रकम बुझाएर कारागार मुक्त भएका छन्। यसै सन्दर्भमा पनि केही महत्त्वपूर्ण रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत हुँदैछ। दर्शकबिन, बहुविवाह मुद्दामा दोषी ठहर भएका नेकपा एमालेका केन्द्रीय सदस्य पासाङ शेर्पा कैद बापतको रकम बुझाएर कारागार मुक्त भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको आदेशअनुसार कैद बापतको रकम बुझाएपछि उनी दिल्ली बजार कारागारबाट छुटेका हुन्। कैद सजाय रकममा रूपान्तरण गरी तिर्न पाउनका लागि शेर्पाले अदालतमा निवेदन दिएका थिए। अदालतको सो मागलाई स्वीकार गर्दै रकम तिरेर बाहिर निस्किने अनुमति दिएपछि उनी कारागार मुक्त भएको कारागार प्रशासनले जनाएको छ। शेर्पा 18 कार्तिकमा पक्राउ परेका थिए। उनी विरुद्धको बहुविवाह सम्बन्धी मुद्दामा अदालतले 1 वर्ष जेल चलान र 5,000 रुपैयाँ जरिवाना पनि तोकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक उम्मेद्वारका लागि तोक्यो 50,000 रुपैयाँ शुल्क। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनका लागि समानुपातिकतर्फ उम्मेद्वार हुन इच्छुक व्यक्तिहरूबाट 50,000 रुपैयाँ शुल्क लिने निर्णय गरेको छ। रासपाले कार्तिक 22 गतेदेखि समानुपातिक उम्मेद्वारका लागि आवेदन खुल्ला गरेको हो। निर्वाचन आयोगले प्रारम्भिक कार्यतालिका अनुसार समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने मिति 18 देखि 19 पुस तोकिदिएको छ। पार्टीले उम्मेद्वार छनौटका लागि मापदण्ड तयार गर्न सहमहामन्त्री विपिन आचार्यलाई जिम्मेवारी समेत प्रदान गरेको छ। आचार्यका अनुसार कानुनी प्रावधान अनुसार आवश्यक कागजातहरू तय गरिएका छन्। समानुपातिकतर्फ उम्मेद्वार हुन इच्छुकले 50,000 रुपैयाँ शुल्क बुझाउनु पर्ने व्यवस्था गरिएको सहमहामन्त्री आचार्यले भनेका छन्। उनका अनुसार समानुपातिक तर्फको बन्द सूचीका समानुपातिक तर्फ उम्मेद्वार हुने इच्छुक व्यक्तिले 50,000 रुपैयाँ शुल्क बुझाउनु पर्ने व्यवस्था गरिएको सहमहामन्त्री आचार्यले भने। उनका अनुसार समानुपातिकको बन्द सूचीमा परेका तर मतका कारण अन्तिम चरणमा चयन नपर्ने उम्मेद्वारले बुझाएको शुल्क फिर्ता नहुने पनि आचार्यले जानकारी दिएका छन्। यसअघि रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारका लागि पार्टीले 25,000 रुपैयाँ शुल्क तोकेको थियो, तर प्रतिनिधि सभा विघटन भएपछि सो निर्वाचन हुन सकेको थिएन। रासपाले अघिल्लो निर्वाचनमा पनि समानुपातिक तर्फको उम्मेद्वार बनेकाहरूलाई यसपटक उम्मेद्वार हुन नपाउने निर्णय समेत गरेको सहमहामन्त्री आचार्यले बताएका छन्। समाज रूपान्तरणका लागि चलचित्र क्षेत्रले खेलेको भूमिका अविस्मरणीय छ, मन्त्री खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले समाज रूपान्तरणका लागि चलचित्र क्षेत्रले खेलेको भूमिका अविस्मरणीय रहेको बताएका छन्। सोमबार चलचित्र विकास बोर्डको पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। समाज र मुलुकको यथार्थमा आधारित चलचित्र मार्फत समाजलाई अग्रगामी दिशामा अगाडि बढाउन भूमिका खेलेका चलचित्रकर्मीहरूलाई राज्यले हेर्नुपर्ने उनको भनाइरहेको छ। उनले चलचित्रको विकासका लागि आवश्यक कार्ययोजना ल्याउन चलचित्र विकास बोर्डलाई आग्रह पनि गरे। उनले चलचित्र प्रदर्शन लगायतका विषयमा रहेका अलमलहरू चिर्नका लागि सरकार लागि परेको समेत बताएका छन्। चलचित्र सम्बन्धी नीतिगत सुधारका लागि सरकारले कार्य प्रारम्भ पनि गरेको बताए। उनले भने, देश र समाजको हित अनुसार नेपाली चलचित्र क्षेत्रको विकासका लागि मेरो कार्यअवधिमै मैले के गर्नुपर्छ मलाई स्पष्ट रूपमा लेखेर ल्याउनुहोस्, म गर्न तयार छु। चलचित्र क्षेत्रको विकासका लागि आवश्यक पर्ने नीतिगत सुधारको लागि हामीले हिजोदेखि नै कार्य प्रारम्भ गरेका छौँ। हामीले नेपाली समाजको रूपान्तरणका लागि चलचित्र क्षेत्रले खेलेको भूमिका भुल्न मिल्दैन। उनले चलचित्र क्षेत्रलाई थप प्रभावकारी बनाउन चलचित्रकर्मीको व्यवहार गैर राजनीतिक हुनुपर्नेमा जोड समेत दिएका छन्। फागुन 21 मा निर्वाचन सम्पन्न गराउन सरकार कटिबद्ध छ, स्वास्थ्य मन्त्री गौतमको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले सरकार समयमै निर्वाचन गराउनतर्फ कटिबद्ध रहेको बताएकी छन्। सोमबार भक्तपुर क्यान्सर अस्पतालको 21औं वार्षिकोत्सवको कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। मन्त्री गौतमले सरकारको मुख्य एजेन्डा आगामी फागुन 21 गतेको निर्वाचन सम्पन्न गराउनु रहेको उल्लेख गर्दै त्यसलाई समयमा सम्पन्न गराउनको लागि आवश्यक वातावरण बनाउने काममा लागि पर्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गरेकी छन्। नेपाल सरकार शान्ति सुरक्षाको प्रबन्ध गरेर निर्वाचन समयमा होस् भन्नेमा कटिबद्ध रहेको मन्त्री गौतमको भनाइ थियो। उनले निर्वाचन समयमै सम्पन्न गर्नुपर्ने भनेर आम मतदातालाई आश्वस्त पार्ने काममा केन्द्रित हुन पनि सबै पक्षलाई अनुरोध गरिन्। उनले भनिन्, हामी जेनजी आन्दोलनको क्रममा अब देशमा आमूल परिवर्तन ल्याउनुपर्छ र हाम्रो सुशासन भ्रष्टाचार विरुद्धको एउटा म्यान्डेट लिएर आएको हो, तर यसको मुख्य म्यान्डेट चाहिँ निर्वाचन गर्ने हो। फागुन 21 गते हामीले निर्वाचन गर्नुपर्छ। त्यसका लागि हामीले देशमा सकारात्मक वातावरण बनाउनुपर्छ। नेपाल सरकार शान्ति सुरक्षाको प्रबन्ध गरेर निर्वाचन समयमा होस् भन्ने कटिबद्ध छ। यहाँ हुनुभएका मन्त्रीज्यूहरू र उहाँहरूको दल मार्फत सबै सकारात्मक क्रियाकलापहरूका लागि जनतालाई आश्वस्त पार्ने काम गरौँ र हामी सबैजना निर्वाचनको तयारीमा जुटौँ भन्ने विशेष म्यासेज म राख्न चाहन्छु। मन्त्री गौतमले वर्तमान सरकारले जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कदम चाल्ने रहेको बताइन्। उनले आधारभूत अस्पताल, स्वास्थ्य चौकी लगायतका स्वास्थ्य सेवा संस्थाहरूमा निःशुल्क रूपमा उपलब्ध गराएको औषधिहरूको विवरण कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन पनि स्थानीय सरकारलाई सचेत गराइन्। त्यस अवसरमा उनले स्वास्थ्य बीमा कार्यक्रममा देखिएको समस्या तत्काल समाधान गर्ने आश्वासन समेत दिइन्। मन्त्री गौतमले निःशुल्क रूपमा उपलब्ध गराइएको सो औषधि स्थानीय सरकारले उपलब्ध गराउने काममा ढिलाइ गर्न नहुने पनि स्पष्ट पारेकी छन्। उनले भनिन्, म स्थानीय सरकारका प्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु, नेपाल सरकारले संविधान प्रदत्त जुन निःशुल्क स्वास्थ्यको अधिकार छ त्यो कानुन बमोजिम पाउने अधिकार आधारभूत स्वास्थ्य सेवा प्याकेज बनाएर नेपाल सरकार इम्प्लिमेन्ट गरेको छ, त्यो सबै निःशुल्क पाउनुपर्छ। प्रत्येक स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र आधारभूत अस्पतालको तहसम्म यो निःशुल्क छ, यो बिमाभित्र पनि पर्दैन। त्यो हामीले प्रष्ट बुझौँ र यो काम हाम्रो स्थानीय सरकारको जिम्मेवारी हो। कुनै पनि बिरामीले औषधि खान पाएर भनेर भन्नु पर्दैन, किनभने अहिले म मन्त्रालयमा आउँदा पनि मैले सुनिरहेको छु सिटामोल पाइनँ, 98वटा निःशुल्क औषधि पाइएन, स्वास्थ्य चौकीमा त 2वटा मात्रै छैन भन्ने आइरहेको छ। स्थानीय सरकारले यो सबै उपलब्ध गराउनु पर्दछ। मन्त्री गौतमले स्थानीय सरकारले जनतामा गुनासो नआउने गरी आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि सङ्घीय सरकारले सशर्त अनुदानको व्यवस्था गरेको पनि स्मरण गराएकी छन्। प्रहरी कार्यालयमा आगजनी गर्ने झापाबाट 10 जना पक्राउ। जेनजी आन्दोलनका क्रममा यहाँ स्थित इलाका प्रहरी कार्यालय तोडफोड गर्ने, आगजनी गर्ने इलामको चुलाचुलीका 2 युवा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा चुलाचुली गाउँपालिका 3 बस्ने 22 वर्षीय नकुल अधिकारी र चुलाचुली 5 वर्ष बस्ने 19 वर्षीय रियाज सिलवाल रहेका छन्। दुवैजनालाई आइतबार राति दमकबाट अनुसन्धानका लागि नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा दमकको इलाका प्रहरी कार्यालय तोडफोड र आगजनीका घटनामा उनीहरू संलग्न भएको आरोप लागेको छ। यो सँगै यी प्रकार दमकबाट आक्रमण गर्ने 4 जना पक्राउ परिसकेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार 2 दिन अघि मात्र इलाका प्रहरी कार्यालय दमकमा तोडफोड र आगजनी लुटपाटमा संलग्न आरोपमा 5 थरको मिक्लाजुङ 5 स्थायी घर भई हाल दमक 5 बस्दै आएका 21 वर्षीय साजन लुहाङ्गुनलाई नियन्त्रणमा लिएर आपराधिक उपद्रव कसुरमा अनुसन्धान थालिएको छ। यसैगरी जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीका घटनामा संलग्न भएका व्यक्तिहरूलाई झापा प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। अहिलेसम्म प्रहरीले दमकबाट 4, बिर्तामोडबाट 6 गरी 10 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी कार्यालयमा आक्रमण गर्नेहरूको भिडियो र फोटोको आधारमा पहिचान कार्य भइरहेको समेत प्रहरी स्रोतले जनाएको छ। जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा निजी सम्पत्तिमाथि तोडफोड आगजनी गर्नेहरूमाथि 50 भन्दा बढी उजुरी परेको, ती उजुरीमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री के कस्तो लागेको छ त? यदि यहाँहरूको कुनै पनि सल्लाह सुझाव जिज्ञासा र गुनासाहरू छन् भने तलको कमेन्ट बक्समा गएर झर्कन मानि लेखिदिनुहोला। साथै हाम्रो भिडियो सामग्रीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। हस्त धन्यवाद, नमस्कार।